आजको यस भिडियोमा म तपाईलाई मोबाइल फोनबाट जिमेल अकाउन्टलाई कसरी लगआउट गर्न सकिन्छ त्यसको बारेमा भन्नेछु। तपाईले यति कुरा याद राख्नुहोस् कि जिमेल अकाउन्ट चाहिँ नि लगआउट चाहिँ हुँदैन है। जिमेल अकाउन्टमा एउटा डिलिट भन्ने अप्सन हुन्छ र अर्को रिमुभ भन्ने अप्सन हुन्छ। हामीले पुरानो मोबाइल फोनबाट जिमेल अकाउन्टलाई लगआउट गर्नु भनेकै रिमुभ हो। सो अब हामीले जिमेल अकाउन्टलाई मोबाइल फोनबाट कसरी रिमुभ गर्न सकिन्छ त्यसको बारेमा भन्नेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्, किनभने मैले यस च्यानलमा यस्तै खालका इन्फर्मेटिभ भिडियोहरू तपाईहरुमा सेयर गरिरहेको हुन्छु। सो सिम्पली तपाईले अब जिमेल अकाउन्टलाई रिमुभ गर्नको लागि आफ्नो मोबाइल फोनको सेटिङ्समा जानुहोला। सेटिङ्समा आइसकेपछि तपाईले एउटा गुगल भन्ने फिचरलाई चाहिँ खोज्नुपर्ने हुन्छ। यो गुगल भन्ने फिचर चाहिँ सेटिङमै दिएको हुन्छ। यसरी सेटिङलाई ओपन गर्दा बित्तिकै तपाईले यसरी स्क्रोल डाउन गर्नुहोला र यहाँ तलतिर सेटिङको लास्टतिर यो गुगल भन्ने फिचर देखिन्छ। नभेट्टाएपछि तपाईले यहाँ माथिपट्टि यो सर्च बारमा गुगल भनेर सर्च गर्नुहोला, तपाईले त्यहाँ भेट्टाउनुहुन्छ र तपाईले यो गुगलमा चाहिँ क्लिक गर्नुहोला। तपाईको अब यस्तो खालको इन्टरफेस खुलेर आउँछ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो साइड एरो दिएको छ। यो साइड एरोमा चाहिँ क्लिक गर्नुहोला। अब त्यसमा क्लिक गरेपछि तपाईका मोबाइल फोनमा जति पनि जिमेल अकाउन्टहरू लगइन भएको छन् ती सबैलाई यहाँ सोइङ गर्छ र यहाँ तलतिर लास्टमा देख्न सक्नुहुन्छ तपाईले manage accounts on this device भनेको छ, यसमा तपाईले जानुपर्ने हुन्छ। सो यदि तपाईको मोबाइल फोनमा गुगल भन्ने अप्सन चाहिने भेट्टाउनु भएन भने तपाईले सिधै के गर्नु होला भनेदेखि आफ्नो मोबाइल फोनमा रहेको यो जिमेल एपमा चाहिने जानुपर्ने हुन्छ। जिमेलमा जानुहोला। जिमेलमा आइसकेपछि यहाँ माथिपट्टि राइट कर्नरमा तपाईले आफ्नो जिमेल अकाउन्टको लोगो देख्न सक्नुहुन्छ। तपाईले नामबाट खोल्नु भएको छ र यसमा तपाईले आफ्नो प्रोफाइल पिक्चर एड गर्नुभएको छैन भने तपाईको यहाँनिर त्यही नामको देखाउँछ। जस्तै कि मेरो नाम डिबी छ भने यहाँ डीको चित्र देखाउँछ। सो मैले चाहिँ नि प्रोफाइल पिक्चर मैले आफ्नो फोटो एड गरेको छु, त्यही भएर मेरो फोटोलाई सो गरेको छ। यो फोटोमा चाहिँ नि क्लिक गर्नुहोला र अब त्यसमा क्लिक गर्दा बित्तिकै तपाईको मोबाइल फोनमा भएको सबै जिमेल अकाउन्टहरूलाई यहाँ सो गर्छ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ म्यानेज अकाउन्ट this device भनेको छ है, यसमा जानुहोला। र सेटिङबाट गयो भने पनि तपाईको सेम यस्तै हुन्छ है। यहाँनिर देख्न सक्नुहुन्छ manage accounts on this device same छ है। तपाईले गुगल भन्ने फिचर भेट्टाउनु भएन भने तपाईले यो जिमेल भन्ने एपबाट पनि जान सक्नुहुन्छ। म चाहिँ तपाईलाई जिमेल एपबाटै भन्छु है। यहाँनिर देख्न सक्नुहुन्छ म्यानेज अकाउन्ट अन this डिभाइसमा चाहिँ नि क्लिक गर्नुहोला। अब यसमा क्लिक गर्दा बित्तिकै तपाईका मोबाइल फोनमा जति पनि जिमेल अकाउन्टहरू लगइन गर्नुभएको छ ती सबैलाई यहाँ सो गर्छ र तपाईले कुन चाहिँ जिमेल अकाउन्टलाई रिमुभ गर्न चाहनुहुन्छ त्यो जिमेल अकाउन्टमा क्लिक गर्नुहोला। सो मैले चाहिँ नि यो जिमेल अकाउन्टलाई रिमुभ गर्छु है। सिम्पली तपाईले यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गर्दा बित्तिकै तपाईको यस्तो खालको इन्टरफेस देखाउँछ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रिमुभ अकाउन्ट भनेको छ। यो रिमुभ अकाउन्टमा चाहिँ नि क्लिक गर्नुहोला। फेरि रिमुभ अकाउन्ट भनेर यहाँनिर एउटा अप्सन दिन्छ। तपाईले यो ग्रिन कलरमा लेखेको छ, तपाईले यसमा चाहिँ नि टच गरिदिनु भयो भने तपाईको मोबाइल फोनबाट जिमेल अकाउन्ट रिमुभ हुन्छ। म चाहिँ जिमेल अकाउन्टलाई रिमुभ गर्न चाहन्न, मैले तपाईलाई सिकाउन मात्र खोजेको। जिमेल अकाउन्ट यो मोबाइल फोनबाट रिमुभ हुन्छ हैन। तपाईले नयाँ मोबाइलमा जिमेल अकाउन्ट लगइन गर्नुभएको छ भने तपाईको पुरानो मोबाइल फोनबाट जिमेल अकाउन्टलाई रिमुभ गर्न चाहनुहुन्छ भने तपाईले यसरी गर्नुहोला। यो रिमुभ भनेकै लगआउट हो है। भिडियो मन परे भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। सो म चाहिँ मिल्नेछु नेक्स्ट भिडियोमा। जय नेपाल।